कतिको उत्साही हुनुहुन्छ?
एकदम एक्साइटेड छु। सो लामो समयपछि जाजरकोटले एउटा विरासत कायम गरेको छ, इतिहास रचेको छ। योभन्दा पहिला तुफान श्रेष्ठ, गणेश विष्ट, ओमजङ शाहहरूको एउटा जो टिम थियो, हामीहरू अलिकति सानो जुनियर लेभल खेल्दाखेरि उहाँहरूले धेरै पटक उपाधिहरू जित्नु भएको थियो। त्यो विरासत फेरि पनि जोगाइदिनु भएको छ। सो लामो समयपछिको यो जितलाई एकदम म आज एक्साइटेड छु, धेरै खुसी छु एकदम।
र आज रुकुम पश्चिम विरुद्धको खेल थियो होइन, फाइनलमा रुकुम पश्चिम पनि एउटा बलियो टिमको रूपमा अब भनौँ न विगत दिनबाट हामी आएको छ, त्यो हिसाबले त्यो टिमलाई चाहिँ कसरी लिनुभएको थियो हजुरले?
त्यो टिम पनि अब सबै जित्दै गएको टिम नै हो त्यो पनि होइन, फाइनल पुग्ने टिम एकदम राम्रो टिम नै थियो। तर पनि यो हार्ने जित्ने कुरा टेक्निकल कुरा हो, टेक्निकल केही मिलेन होला सायद। त्यो टिम पनि एकदम अब्बल थियो। त्योभन्दा पनि हाम्रो खेलाडीहरूले झन् राम्रो पर्फर्मेन्स देखाए, त्यसकारण जित्यो भन्नु।
यसपटक सर जाजरकोटको टिमहरूमा चाहिँ उच्च खेलाडीका कद भएका खेलाडी हामी देख्यौँ यसपटक होइन, यो हिसाबले चाहिँ त्यो पनि प्लस पोइन्ट हो कि?
एकदम एकदम। कहिलेकाहीँ एउटा के हुन्छ नि, महान दार्शनिकहरू कहिलेकाहीँ उसको चाहिँ कक्षाको लास्ट बेन्चमा पनि हुने गर्छन् भने जस्तै गरेर कहिलेकाहीँ दूर दराजमा पनि यस्ता प्रतिभाहरू भेटिने गर्छन्। त्यो कारणले हामीले प्रतिभाहरू खोज्यौँ र साँच्चीकै खेलको खेलाडीहरूको पहिचान गऱ्यौँ भने दूर दराजमा पनि हुने गर्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण बनेको छ। त्यो चाहिँ खेलाडीहरू नयाँ नयाँ उत्पादनहरू भइरहेको छ।
र कोच हजुरले अब बाहिरबाट टिममेटलाई चाहिँ एउटा प्रशिक्षण गर्दै गर्दा होइन तपाईँको एउटा उत्साह जोस देखिरहेको थियौँ हामीले, त्यो जोसलाई चाहिँ हजुर के भन्नुहुन्छ?
अब एउटा म फेरि यो भलिबल मात्रै नभएर एउटा मार्सल आर्ट प्लेयर पनि हो, म प्रदेश रेफ्री पनि हो। मार्सल आर्ट प्लेयर भएको कारणले पनि त्यो एउटा ग्राउन्डमा जाने बित्तिकै एउटा छुट्टै खालको एउटा डोपामाइन हर्मोन भन्ने उत्पादन हुन्छ, किन हो त्यो मलाई पनि थाहा छैन। त्यो म आफै आफै एउटा पहिला पनि प्लेयर भएको कारणले त्यो छुट्टै खालको त्यो ऊ आउँछ मलाई, त्यो इनर्जी आउँछ एकदम।
त्यो फिल्डलाई एउटा उत्साहको रूपमा खेलाडीले एउटा मोटिभेट पनि हुने गर्दछ।
एकदम एकदम एकदम। अब कोच नै त्यो उत्साह भइएन भनेपछि त खेलाडीहरू त्यो हुने कुरा पनि भएन। त्यो कारणले खेलाडीलाई अलिकति उत्साह जगाउनको लागि आफू पनि अलिकति उत्साह।
सर अब यो छनौट टिम हो होइन, अब टिम बन्दैछ र अब कर्णाली प्रदेशको एउटा टिम निर्माण भन्ने छ भलिबल टिम, यो हिसाबले यसपटक चाहिँ तपाईँको जिल्ला जाजरकोटबाट चाहिँ कति खेलाडीको अपेक्षा गर्नुभएको र कस्तो छ तपाईँको एक्सपेक्ट?
म के भन्न चाहन्छु भने सबैभन्दा हाम्रो खेलाडी नभएर राम्रो खेलाडीको छनौट गरिनुपर्छ। मैले अगाडि पनि भनिसकेँ, खेलाडीको पहिचान गरिनुपर्छ र खेलाडीलाई न्यायोचित हुने तरिकाले कुन खेलाडीले आफ्नो उस जोनबाट चाहिँ पोटेन्सियल दिन सक्छ त्यस्तो खेलाडीहरूलाई चाहिँ निष्पक्ष रूपमा कुनै राजनीतिक नभएर यसमा चाहिँ राजनीतिक नघुसाएर निष्पक्ष रूपमा खेलाडीहरूलाई चाहिँ त्यो खेल्न सक्ने खेलाडीहरूको, अब्बल खेलाडीहरूको निष्पक्ष रूपले राष्ट्रिय खेलाडीहरूको रूपमा छान्नुहुनेछ भन्ने आशा गरेको छु।
एउटा कुरा छ र मैले हिजो सन्देश भाइसँग पनि के हाम्रो कुराकानी भएको थियो होइन, उहाँ भाइको हाइट पनि एकदम राम्रो रहेछ र उहाँ गत वर्ष सिलेक्सनमा पर्नु भएको रहेछ। यसपटक अब हेरौँ खेलको पर्फर्मेन्स त धेरै राम्रो छ उहाँको, यसपटक अब पर्नुहुन्छ या हुँदैन त्यो त अब टिम छनौटले समितिले गर्ला होइन, उहाँको बारेमा के भन्नुहुन्छ?
ऊ अत्यन्तै हाम्रो जाजरकोटको पछिल्लो चरणको आशा र भरोसाको केन्द्र हो। त्यसकारण ऊ भर्खरको खेलाडी पनि हो, अझै पनि एक वर्ष खेल्न बाँकी छ। त्यसकारण आशा छ उसले खेल देखाए अनुसार उसको रिच अनुसार चाहिँ पर्नुपर्ने हो भन्ने जस्तो चाहिँ लाग्छ। अब हेरौँ निर्णायक मण्डलहरूले के गर्नुहुन्छ।
र अन्त्यमा के कोच के छ?
यो उसको लागि यो सम्पूर्ण यो भलिबल प्रेमी लगायत खेलप्रेमीहरूलाई तपाईँहरूको मिडिया मार्फत देश विदेशमा रहनुहुने सबैलाई चाहिँ यो जितको एउटा चाहिँ इन्टरभ्यू लिएर भिडियोहरू सबैलाई देखाइदिनु हुने नमस्ते सुर्खेतलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much sir.
Thank you.